हेलो गाइज, स्वागत छ हाम्रो भ्लगमा फेरि पनि। यति बेलाको समयमा हामी चाहिँ थाइल्यान्डको पतायामा छौँ। यो पतायाको चाहिँ माउन्टेन बुद्ध भन्ने ठाउँमा गएको छौँ। आज स्पेसल यो माउन्टेन बुद्धमा हामी चाहिँ आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ पार्किङ गर्ने एरिया, पुरै टुरिस्टहरूको सबैको होइन। यहाँ हाम्रो पार्किङ भइसकेको छ, यताबाट जाने वे छ। अब हामी एन्ट्री हुँदैछौँ भित्र माउन्टेन बुद्धतिर। माउन्टेन बुद्ध चाहिँ माउन्टेनमा निकै ठुलो बुद्धको स्ट्याचु बनाइएको छ। सोही स्ट्याचुको नजिक गएर हामी चाहिँ आज बुद्धलाई हामी दर्शन गर्नेवाला छौँ। तपाईँहरूलाई पनि देखाउनेवाला छौँ कस्तो छ के छ। यो माउन्टेनमा चाहिँ यो बुद्धको स्ट्याचु कसरी बनाइएको छ त, निकै ठुलो स्ट्याचु थोरै यहाँबाट देखियो, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट जाने वे हो, अब गाडी चाहिँ यहाँभित्र लिन मिल्दैन, यसरी वकिङ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यताबाट थुप्रै मान्छेहरू आइरहेको, टुरिस्टहरू। हामी पनि अगाडि बढ्दैछौँ गाइज। अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई जे जे देखिन्छ सोही कुराकानीहरू हामी तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेवाला छौँ। सो यहाँनिर चाहिँ यस्तो खालको आयो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। The products are not refundable once sold भनेर भनेको छ। यो चाहिँ के हो I do not know guys, but I'm going to inside more and more. Danger no entry. Okay, यो चाहिँ फोटोहरू खिचेर टक्क राखेको बुद्धको स्ट्याचुको फोटोहरू हो गाइज। यो चाहिँ यस्तो खालको स्ट्याचु छ कि यहाँ चाहिँ फोटोहरू खिचेर फोटोग्राफरहरूले स्पेसली हामीलाई चाहिँ प्रोभाइड गर्नुहुन्छ है त। अब यहाँ फोटो खिच्दै हुनुहुन्छ हामीलाई। Thank you very much. मेरो फोटो खिचिसक्नुभयो, पछि आएर म किन्छु किन्दिनँ। फोटोग्राफर कस्तो हुनुहुँदो रहेछ, स्पेसल फोटोग्राफी भएको छ भने म चाहिँ अवश्य किन्छु। Let's see guys होइन, अन्तिमसम्म हेर्दै गर्नु होला। अब यो चाहिँ खजुरको बुट्टाहरू पनि यहाँ रहेछ, निकै फलेको रहेछ यो साइडबाट। हामी अगाडि बढ्दैछौँ। प्लिज किप आउट भनेर यहाँ लेखेको रहेछ। शान्त वरपर थोरै जङ्गलहरू, आनन्दको वातावरण, आनन्दको ठाउँ पनि रहेछ। हामी भित्र इन्ट्री हुँदै गर्दाखेरि अब यो ठाउँलाई स्पेसली थाइल्यान्डले टुरिस्टलाई चाहिँ एट्र्याक्सन गर्नको लागि प्राय ठाउँहरूको निकै सदुपयोग गरेको यहाँ पाइन्छ है त। पक्कै पनि तपाईँहरू पनि घुम्नु भएको छ भने देख्नुभयो होला। अझ घुम्दै गर्दाखेरि मैले पनि यहाँ देखिरहेको कुराहरू चाहिँ यो हो। तपाईँले देख्न सक्नुहुन्छ थाइल्यान्ड चाहिँ त्यसै पनि बुद्धिस्ट कन्ट्री हो होइन। बुद्धिस्ट कन्ट्री भएको कारणले गर्दाखेरि यहाँ पनि बुद्धको टेम्पल थुप्रै छन् थाइल्यान्डमा। टेम्पल मात्र नभइकन बुद्धको स्ट्याचुहरू पनि बुद्धको सम्झना स्वरूप यहाँ बनाइएको तपाईँले पाउन सक्नुहुन्छ। हामी यहाँ नजिकै आइसकेका छौँ। यहाँ निकै ठुलो बोर्डमा यहाँ बुद्ध माउन्टेन खाउची चाङ थाइल्यान्ड भनेर लेखेको तपाईँले पाउन सक्नुहुन्छ। अब हामी यहाँबाट यसरी सरर जान्छौँ यहाँबाट। अब यहाँ टिकटक बनाउने, भिडियोहरू बनाउने, फोटोहरू खिच्ने यताबाट यसरी भइरहेको छ निकै धेरै टुरिस्टहरू। अनि त्यसै गरी अब हामी भित्र जाँदैछौँ, भित्र इन्ट्री हुँदैछौँ। यहाँ झन्डाहरू राखिएको छ, थाइल्यान्डको फ्ल्याग, नेसनल फ्ल्याग अनि बुद्धको बुद्धिस्ट फ्ल्याग होला त्यो चाहिँ है। अब यहाँबाट तपाईँहरूलाई सरर सेन्टर पोइन्टबाट हामी देखाउनु पर्दाखेरि चाहिँ यस्तो खालको देखिन्छ। सेन्टर पोइन्टबाट यो फ्ल्याग भएको एरियाबाट तपाईँहरूलाई सरर देखाउने प्रयत्न गर्नेवाला छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट सरर हामी यसरी गयो भने यहाँ नमस्कार गरिरहेको सबैले यहाँ चाहिँ बुद्ध भगवान्लाई दर्शन गरिरहेको तपाईँले पाउन सक्नुहुन्छ होइन। अब यहाँबाट यो चाहिँ सेन्टर पोइन्ट हुनुपर्छ मेरो विचारमा होइन। यहाँबाट चाहिँ अब यसरी हामीले चाहिँ हेऱ्यौँ भने तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। म अब तपाईँहरूको प्रतीक्षाको घडी अलमोस्ट सकिएको छ। अब हामी यहाँबाट डाइरेक्ट सो गर्नेवाला छौँ माउन्टेन बुद्धको स्ट्याचु। यसरी निकै ठुलो यो चाहिँ पहाडको चट्टानलाई चाहिँ पुरै यस्तो बनाएर अनि चाहिँ बुद्धको स्ट्याचु चाहिँ यसरी माथि राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। निकै ठुलो छ, हेर्नुहोस् त, निकै ठुलो बुद्धको स्ट्याचु। बुद्धको स्ट्याचु यसरी माउन्टेनमा गोल्डन कलरको लेटरमा यसरी गोल्डन कलरबाट लेखिएको छ, बनाइएको छ बुद्धको टेम्पल। अब यो टेम्पललाई हेर्नको लागि भए पनि Buddha temple, mountain Buddha temple भनेर नाम राखिदिएको छ। टुरिस्टहरू मरिहत्ते गरेर यहाँसम्म आइपुग्छन्। स्पेसली बुद्धिस्ट धर्मावलम्बीको टुरिस्टहरू चाहिँ यहाँ एकपटक भिजिट गरेरै जाने गरेको हामीले पाउँछौँ। आज हामी पनि मौकावश यहाँ पुगेका छौँ। यहाँ आएर एक्सप्लोर गर्दैछौँ, तपाईँहरूलाई पनि देखाउने प्रयत्न गरिरहेका छौँ। प्रत्यक्ष यहाँको वरपरको वातावरण, इन्भाइरोमेन्ट यस्तो खालको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। निकै ठुलो स्पेस छ। यो स्पेसको माथि यसरी हामी चाहिँ हेऱ्यौँ भने निकै ठुलो छ। मलाई उतासम्म जानको लागि अलि गाह्रो गाह्रो लाग्यो, किनकि निकै ठुलो छ एरिया। सो that यहाँ चाहिँ पब्लिक टोयलेटहरू पनि छ है। अनि यहाँ निकै ठुलो छ एरिया चाहिँ। एरियामा चाहिँ सानो सानो रुखहरू, हल्का चाहिँ हरियाली छ यो साइडबाट। निकै सुन्दर यो खालको चाहिँ परिदृश्य हामीले पायौँ गाइज। कस्तो लाग्यो तपाईँहरूलाई थाइल्यान्डको बुद्ध, माउन्टेन बुद्ध जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। प्रतिक्रिया दिँदै गर्नुहोला, लाइक, कमेन्ट, हाम्रो भिडियोलाई सेयर पनि गर्नुहोला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला गाइज है त। Okay, see you next vlog.